नमस्ते सबैजनालाई।
प्रविधि
ल हेर्नुहोस्, अब यो नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिका वार्ड नं 1 पतवारीमा यो उच्च प्रविधिबाट मेसिन प्रयोग गरेर धान रोप्ने कार्यक्रम हुँदैछ। यो हाम्रो आफ्नै खेतमा प्रयोगको लागि हामीले हेरौँ भनेर लिएको हो। तपाईँहरू हेर्न सक्नुहुन्छ। बाँकी भिडियोमा छ र यो हाम्रो खेत रोपाउने दाइ हुनुहुन्छ, उहाँसँग पनि म केही बोलिरहेको छु। लास्टसम्म हेर्नुहोला। यो कुन सहकारी संस्था अरे? प्राकृतिक सहकारी संस्थाद्वारा अनुदानमा खरिद गरिएको मेसिन भनिन्छ। बाँकी हेरौँ उत्पादन कस्तो हुन्छ, बाँकी पछि हेरौँ। अब के हो भनिदिनु त, यो धान रोपाइँ तपाईँले धान रोप्नुभयो, यो प्रविधि प्रयोग गरेर तपाईँले रोप्नुभयो, कस्तो छ, तपाईँलाई कस्तो लाग्यो?
अब प्रविधि त राम्रै हो। अब खेताला खन्न परेन, बिउ गोड्न परेन, त्यसपछि अब आरामले रोप्न पाइयो सबै।
तर बिउ चाहिँ हामीले क्यारेट चाहिँ अलग्गै बनाएर राख्नु पर्यो, बिउ राख्ने
क्यारेटमा चाहिँ राख्नु पर्यो, प्लास्टिकको क्यारेटमा राख्यो भने सजिलो भयो।
पर्यो। अनि महँगो मान्छेले गराउँदा महँगो कि यो मेसिनबाट बनाउँदा महँगो?
हाम्रो यसैबाट सस्तो पर्ने हो।
योबाट सस्तो पर्ने भयो है।
हजुर।
अनि यो रोपिसकेपछि फेरि मान्छे पनि लगाउनु पर्ने हुन्छ कि यसले मात्रै गर्दा हुन्छ छेउछाउमा, के छ फेरि?
अब छेउछेउमा त अलिअलि त यो कति कति छुटेको ठाउँमा त लाउनै पर्यो होइन।
ए तर देख्दाखेरि राम्रो छ मान्छे।
देख्दाखेरि राम्रो छ, बिउ फार हुने भयो। तपाईँको अब यो कट्ठाको त्यही 300 रुपियाँ लिएछन्।
ए तपाईँले बिउ राख्ने बेलामा नै यो मेसिन प्रयोग गर्ने तरिकाले राख्नुभयो, तपाईँले पहिला नै योजना बनाउनु भयो।
हजुर। पहिले योजना बनाएर बनाएको यो क्यारेट पनि
अनि एक कट्ठामा कति 8 क्यारेट चाहियो है एक कट्ठाको लागि।
एक कट्ठामा 8 क्यारेट। हजुर। ट्रे चाहिँ 8वटा चाहियो एक कट्ठाको लागि।
अनि पैसा कसरी लिँदा रहेछन् यिनीहरूले कट्ठाको? यो मेसिनले
मेसिनले यो रोपेको 300 भनेछन् कि हामीलाई।
मेसिन कहाँदेखि ल्याउनु भयो तपाईँ, आफ्नै हो कि?
हाम्रो यहीँ प्रकृति सहकारी संस्था पतवारी चौडानिर।
ए ए हस्, धन्यवाद दाइ, यसो हेरौँ बुझौँ भनेर है।
हजुर।
ल त हजुरको नाम, शुभ नाम?
मेरो उदयनारायण महतो।
ए हाम्रो मध्यबिन्दु।
हजुर, मध्यबिन्दु 1 पतवारी।
ए हस्, ल धन्यवाद।